कस्तो ठाउँ हो हेर्नु न हजुर, मलाई किडन्याप गर्न लाग्यो जस्तो छ। बचाउनुहोस् मलाई कृपया। धेरै अनुहार हेर्दा डर लाग्दो जस्तो छ, साला तँलाई कसले बचाउँछ भनेर भन्नु होला। त्यति साह्रो डर लाग्दो चाहिँ छैन हजुर। हेलो, नमस्ते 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 सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। हजुरकै अमित कुमार श्रेष्ठ एकेएस भ्लग चाहिँ। आज चाहिँ हामी माछा फिस हन्ट हान्न जानु फिस हन्ट। साथीलाई माछा चाहियो अरे होइन, अनि यहाँ पसमा नजिकको यहाँ ज्ञानेश्वरमा छ होइन माछा पसल। यहाँ हेरौँ, यहाँ रहेछ भने रहेछ राम्रोवाला, रहेन छ भने। अनि त्यसपछि हामी सुनेको है काठमाडौँको नेपालको पहिलो एक्वेरियम पसल भन्छ उता चाहिँ लगन खोलामा, त्यसको यहाँ भएन चाहिँ त्यहाँ जान्छ, पहिला यहाँ हेर्छौँ। यहाँ टक्कले ढ्यान्टेडेन हेरौँ। ए हाम्रो यो मालिकलाई चाहियो माछा चाहिँ। ल फिस ल ओ यो चाहिँ बल रहेछ नि त। ल ल अरू यहाँ रहेछ नि त साथीले। ए ल साथीले खोजे चाहिँ यही हो, तर सानोवाला खोजे कि ठुलोवाला खोजे थाहा ए यत्रै खोजे कि योभन्दा ठुलो खोजे तिमीले? ए सेलको लागि अर्को छ फेरि। ए सेलको लागि सानो नि छ खोइ।
यसको कति?
ए खै यहाँ रहेछ नि त सानोवाला।
यसको चाहिँ 2800। यही हो क्या।
सेक्सी रहेछ। त्यो पनि पछाडि पनि राम्रो हुन्छ।
त्यो सिल्भर अरुवा त्यो हो नि।
हो, तर मलाई मनपर्ने चाहिँ फेरि अरवाना खासै मलाई चाहिँ खासै अरवाना चाहिँ मन पर्दैन। प्यारोट हेर्नु न, प्यारोट पनि दामी देखाएको प्यारोट पनि हेर्नु, रेडै खतरा देख्ने है, येल्लो खासै सुट नभन्ने। यो चाहिँ के हो यो? यो चाहिँ कुन चाहिँ हो? बवाल रहेछ यो चाहिँ। आम्बो। हेर न है, हेर्दै कस्तो डरलाग्दो टाइपको के, हेर यो, हेर्नु न, हेर्दै कस्तो डरलाग्दो टाइपको छैन आम्मो। यो चाहिँ 28 भनेर सोचेँ। साथी यता हेर त, यता हेर न, त्यो त अब आफ्नै भए पनि दिँदैन मलाई चाहिँ। यो चाहिँ बवाल लाग्यो। कहाँ गर्नु मलाई बवाल लागेको कहाँ गर्नु? ल उयो बवाल छ है यो। हेर्नु न, सेक्सी देखाएको, ओहो यस्तो डरलाग्दो टाइपको देखाएको। ओ बेटा पनि रहेछ यहाँ, ब्ल्याकमा रहेछ तर। कुन चाहिँ यो? यो त ठुलो छ नि, धेरै ठुलो भयो नि। यो चाहिँ कति रे?
यो त बेच्ने नै होइन।
ए यो चाहिँ बेच्ने होइन?
टोको गर्दा के देखाउन।
ए के गर्छौ त ल साथी? म तिमी त्यहाँ हेर्दै गर, म यहाँ हेर्दै गर्छु होइन, मलाई फिसहरू हेरिदिउँ नि होइन। भित्र पनि हो? ए भित्र पनि रहेछ नि त। ओ ए ल भित्र पनि रहेछ नि त। ग्रिन टेररहरू, यहाँ चाहिँ ग्रिन टेरर रहेछ। यो चाहिँ के हो? यो चाहिँ मलाई थाहा छैन। यो चाहिँ ग्रिन टेरर, ग्रिन टेरर पनि राम्रो राम्रो रहेछ है। अँ यहाँ ग्रिन टेरर दामी रहेछ।
अस्ति आउँदा दाइले आइतबार आउँछ भन्दै ठ्याक्कै आएर के गरौँ गरौँ
एकचोटि उता जाउँ अनि नयाँ आउन त है के छ त। ओए मरेको भेडा पनि रहेछ यहाँ, होइन होला? हुन्छ के के गर्ने? यहीँबाट लिएर जाने भयो भने लिएर न, उता एकचोटि हेरेर आएर नभए लिएर जाउँला नि त। उता पनि एक भिजिट जाउँ न, हामी उता गएर आउँछु नि ल। ए ल यहीँ, ल यहीँ भेट्यो भेट्न चाहिँ होइन, त्यही पनि हामी एकचोटि लगन खोला उता धराएर पछाडि गएर आउने। उता एक लट उता पनि छ कि हेरौँ न होइन, टक्क लाएर दामी। उता चाहिँ मलाई फेरि बेटा दामी छ क्या, बेटा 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 दामी बेटा छ। बयानै गर्न सक्दिनँ म यार, दामी छ त्यता चाहिँ बेटा चाहिँ बल पाउने है। कहाँबाट ल्याउनु छ? म त अब नेपालको पहिलो के अब काठमाडौँको पहिलो एक्वेरियम सप भन्छ, अब त्यो चाहिँ थाहा छैन, अब भगवान् जाने त्यो चाहिँ के हो। आज चाहिँ Short vlog, short ride, short vlog होइन। यो उता जाने सोचेको थियो, खासै उता जानै पाइएन पनि भनौँ, टाइम पनि मिलेन। एउटा के हजुरहरूलाई एउटा दामी स्पेसल ठाउँ लान्छु भनेर सोचेको थिएँ होइन, खासै भ्याएन पनि, जानै पाएन। साथी, यसरी डरलाग्दो तरिकाले त नचलाउन, मुटुले त हिरिक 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 गर्छ त। कुन बेबी, ठाउँलाई त्यत्रो हतार छैन मालिक, बिस्तारै जाउँ, इजी बेबी इजी होइन। एकछिन त सिरिङ सिरिङ हुने गरेर चलाइदिन्छ साथीभाइहरू, के गर्नु गाह्रो छ हामीलाई पनि। हुन त हामी पनि कल्चर सब्जेक्ट हो, तर पनि उसलाई नराम्रो बनाउनु त पऱ्यो कहिले होइन। अवश्य साथी अलिकति हेर्न गर्नु त पढेका भाइ पढेका दिनु होइन। मजा लाग्यो, मजा नखालको। तल यो ढुङ्गा बिछाएर दामी भएको छ है, तर हिँड्न चाहिँ दामी हो होइन। राइडको लागि चाहिँ खासै मैले औचित्य देखेन, जस्तो चलाउने गाह्रो टाइपको भयो नि। बाटो बन्द गर्नुपर्छ भने राइडलाई गर्दा नि हुन्छ, मतलब भन्छ नि हामी अर्को बाटो हिँड्छौँ, यहाँ मात्रै बाटो छ र होइन, के भयो त बाल भयो, जुत्ता भयो, जुत्ता कति कति नि जुत्ता जस्तो त पाइन्छ नि, खुट्टा चाहिँ हुनु पऱ्यो के हो होइन। साधन भएपछि त रोड त जतिकै छ, पैसा तिरेको थियो नि हामीले पर होइन कि नै के गरे है आमा, हेर न बिच बाटोमा हेलो बाउको बाटो हो कि क्या यो कि बाउले बनाइदिएको बाटो हो, बिचमा बसेर चिलमा फोनमा गफ हानिदिइरहेछ। गभर्मेन्टलाई मात्रै दोष नदिउँ, पहिला हामी नागरिक पनि सभ्य हुन सिकौँ भन्ने मेरो सोच हो। यो सबैको सोच हुनुपर्छ भन्ने मेरो धारणा है। किनभने जतिखेर नल्लामा त बेल गाएर भएन क्या, हरेक ठाउँमा हामीले के गरे यो ल साइडमा त्यहाँ यताबाट लिएर ल, यता लिएर ल, बिस्तारै लिएर ल, हेर्नु लिएर जाउँ न, लिएर जाउँ, लिएर जाउँ, यहाँ छेउबाट लिएर जाउँ न, लिएर जाउँ न, एकछिन रोक न। दाइ के गर्नुभयो? पछाडि पनि हेर्नु न, हजुरको पानी हामीलाई पनि लाग्छ नि, पानी मलाई पानी हामीलाई पनि लाग्छ नि। हो त्यो त विचार गरेर हान्नु पऱ्यो नि त, तपाईँको गाडी उता सफा हुन्छ, हामीलाई पनि लाग्छ नि त पानी, त्यस्तो त नगरिदिनु है। होइन पानी हानिदिरहेको रहेछ भने कस्तो साइको भने, अब उसको गाडी हो त, हाम्रो त होइन नि त। पछाडि एउटा मान्छे आइरहेको छ यार, अनुहार देखाइदिन्थ्यो होइन, होस् त्यस्तो गर्नुहुन्न। उसको त्यो वाइपर लगाएर अगाडिको सिसा सफा गरेर पानी हानिदिरहेको रहेछ क्या, हान्नु हो उसको गाडी हो, तर हामीलाई पऱ्यो नि त, मान्छे पछाडि नि हेर्नु पर्दैन। त्यही भएर कुल, भेरी कुल। अनि अर्को कुरा, हाम्रो जय नेपाल हल पनि खुल्ला भयो, खुल्ला। अब यहाँ पनि फिल्म हेर्न आउन सक्नुहुन्छ तपाईँहरू, सल्लाह लाएर फिल्म हेर्न आउने फिल्म। हाम्रो घन्टा घर पनि रिपेयर हुँदैछ है, चटक्क पाराले होइन ल। अब कस्तो हुन्छ कि, अब कस्तो हुन्छ कि थाहा भएन, तर रिपेयर चाहिँ भएको छ है, दामी नै हुनुपर्छ, पहिला भन्दा हुनै पर्यो नि होइन। कहाँ जान्ला? ए अब ए सानो सानो मान्छे बसेको कि ठुलो मान्छे बसेको यो तिनजना? ए म त फेरि डेन्जर छु नि, ट्राफिक गर्नु नि हुँदैन नि, त्यस्तो तिनजना बस्नु हुँदैन है, भित्रभित्रको बाटोमा पनि बस्नुहुन्न, किनभने यो असुरक्षित राइड भन्छ यसलाई, त्यो असुरक्षित राइड, त्यो भएर असुरक्षित राइड गर्नु हुँदैन। अनि हाम्रो अर्को कुरो हाम्रो अन्त बच्चादेखि हामी गाडी चढेर गाउँ जाँदाखेरि जाने हाम्रो पुरानो बस पार्क यसले खाइदियो, यसले खाइदियो, यसले खाइदियो। यो हाम्रो बस पार्क हुन सकेन, के भएको यो जनता जान्न चाहन्छ भनेर हाम्रो ऋषि धमला सरले भन्नुहुन्थ्यो होइन। के छ र आफ्नै त हो नि, गाह्रो छ। अब हामी चाहिँ ठ्याक्क लगभग धरारा आइपुग्यो भनौँ न, धरारा आएन, सेतो टावर हामी सेतो टावर ठ्याक्क त्यो साइडमा छ, हामी यहाँ छौँ सेतो टावर लगभग आइपुग्यो भनौँ न सेतो टावर। अनि टुडीखोल पनि रिपेयर भइरहेको रहेछ यादै भइरहेको थिएन यार मैले, हेर त साथी होइन त, टुडीखोल पनि मजाको रिपेयर भइरहेको रहेछ। माटोको ढिस्को ढिस्को जम्मा गरेर रहेछ, कस्तो खालको रिपेयर हो है साथी थाहा भएन। के अरे ओ वा साथी माटोको ढिस्को थियो नि त यहाँनिर क्या माटोको पहाड थियो क्या यसरी। ए त्यसैले अब सानो सानो पहाड बनायो, ठुलो पहाड भएर गाह्रो भयो जस्तो छ, त्यो भएर सानो पहाड बनाएको छ। ठिकै छ, केही छैन, सानो पहाडै हाम्रो, पहिला यत्रो पहाड थियो अब यत्रो पहाड हो। विकास भने यसरी नै हुन्छ, बिस्तारै हुन्छ नि होइन कि होइन?
ल हामी चाहिँ ठ्याक्कै एक्वेरियम पसल आइपुग्यो। उता हबी एक्वेरियम चाहिँ बन्द रहेछ। अनि अर्को एक्वेरियम पसल त्यसपछि पनि आएको थियो क्या हामी। आमामामा हेर्नु न हेर्नु न, बबाल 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 छ। यहाँ चाहिँ समस्या चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हजुरहरूलाई नडाटिकन भन्दाखेरि माइकको ब्याट्री चाहिँ ख्वाप्पै पारामा सकेको छ कि, अनि मलाई त यादै गरेन हजुर, त्यही भएर चाहिँ हो। यो चाहिँ हेर्नु न बबाल ल्याएको छ नि त, ल दामी क्या। पैसा पनि दामी भनेको थियो यसको मूल्य 30 रे 30 30 30 माथि थियो, 30 सानो हो 30 भनेको। आम्मो। अनि अरूहरू पनि म चाहिँ हेरिरहेको थिएँ कि, तर यो एक्वेरियम सपमा नै आउनुभयो भने चाहिँ यहाँ चाहिँ यही एक्वेरियम सपमा हो मैले मेरो हिजोको दिनमा कमाएको एउटा अर्को सब्सक्राइबर चाहिँ है। अनि यो माछाको नाम चाहिँ खोइ के पो भनेको थियो मैले बिर्सेँ। सेम हेर्नु न गाईको जस्तो अनुहार छ क्या, खोइ के नाम भनेको थियो होइन, मैले ट्याक्कै चाहिँ बिर्सेँ होइन। हेर्नु न तर दामी छ क्या यो माछा पनि, मलाई चाहिँ बवाल लाग्यो यो माछा पनि। हेर्दै अहिले कस्तो राम्रो छ नि छैन र, हेर्नु न ल गाईको जस्तो अनुहार भएको छ, के माछा भनेको थियो यसको चाहिँ।
तर एरोवाना चाहिँ हेभी बवाल देखा हो यार। के अरे साथी कहाँ? यता पनि छैन र अझै छ नि हो। कुन ठाउँ भन्नुभयो? ओम्बाल। यहाँ चाहिँ पायो तर हेभी ठुलो पायो क्या, बवाल ठुलो हेर्नु न। आम्मामामामा। मेरो एकेएस भ्लग छ है राजा, AKSVLOOG ल। मलाई यो चाहिँ तर बवाल लाग्यो क्या, मुखै कस्तो क्या हेर्नु न यसको। आम्मो गाई गाई जस्तो क्या ब्रदर। फेरि एकचोटि भन्नु त, हग होइन, हग अल्बाइनो हग रे क्या यसको नाम।
होइन हेग्ली।
ए सरी सरी सरी, अल्बाइनो हेग्ली। हेर्नु न गाई गाई तरिकाको छ क्या। Thank you brother, thank you thank you. ए ल ब्रदर thank you है। ल है मेरो एकजना सब्सक्राइबर बढ्यो, thank you. AKS सबै क्यापिटल लेटर, क्यापिटल लेटरमा BL space VVBLOOG। भर्खर भर्खर सुरुवात हो ब्रदर होइन यो हजुर। ल thank you brother, thank you thank you thank you brother, thank you so much है, thank you so much है। हजुरको नाम? पीयूष। ल हाम्रो पीयूष ब्रदरलाई thank you so much है। हाम्रो यो एक्वेरियम सपमा भिजिट गर्नु है, दामी दामी पाउँछ। म पहिला नै आइसकेको छु ए, बवाल छ। म लोकेसन पनि भनिदिन्छु होइन। ल ब्रदर, ल एकजना मेरो सब्सक्राइबर बढ्यो, thank you so much मेरो ब्रदरलाई, thank you. हजुरले हेर्नुभयो भने vlog, thank you so much brother होइन। ल अर्को नि यहाँ पनि रहेछ, यहाँ राम्रो छैन, यहाँ पाउँदैन आकाश, यहाँ पाउँदैन। के अरे फुडमान्डु,
फिस मान्डु।
फिस मान्डु त्यो कहाँ छ त? फिस मान्डु, फिस मान्डु, फिस मान्डु, फिस मान्डु खोज्नु पर्यो। यो के बाल भने जस्तो लाग्थ्यो साथी?
अगाडि गएर यस्तो छ भन्थ्यो, लेफ्ट भने जस्तो लाग्यो।
राइट कि लेफ्ट भने उसले? राइट भने जस्तो लाग्छ मलाई।
उतापट्टिको हो।
ए ठिक छ नि त, लिएर जाउँ नि त। तर त्यहाँको पनि दामी है, हेभी ठुलो है, तर बवाल ठुलो यार। आम्मामा
धेरै पनि होइन, 4000को मात्रै।
धेरै पनि धेरै महँगो है त्यस्तो छ। अब मेरो यो साथीको लागि त सस्तो हो। कति चाहिँ हो र?
It's big amount, right? भयङ्कर ठुलो मनी हो त्यो। यहाँबाट लेफ्ट भने उसले। ल हामी बसन्तपुर पनि आइपुग्यो। ए बसन्तपुर, ए ल यहीँबाट को यहाँ म त छिरेको छैन, त्यहाँ त छिरे, नछिरेको कुरालाई छिर्न आमामा।
यो पनि दामी भएछ। भित्र पट्टा छिराएको थिएन।
तर यो दिउँसो घाम लाग्यो यो कुरा टल्किन्थ्यो होला अरे होइन, बुझ्नेले बुझ्नु भइसक्यो, मैले भन्नु खोजेँ बुझिसक्यो बुझ्नेले। कता हो त? यता त माछा पाउने ठाउँ त होइन जस्तो लाग्छ हो मलाई साथी।
त्यही भने मलाई पनि आएर यतै किनिदिनु पर्ला त्यसले अब घरमा।
त्यही भने यता त अनि यता कपडै कपडा होलसेलै होलसेलमा आइरहेको छ। यहाँ पनि रहेछ एउटा माछा पसल त रहेछ।
यसै सोध्नु न
ए यहाँ सोधिदिउँ न है, यहाँ पसलमा सोध्नु पऱ्यो क्या। कहाँ हो कहाँ हो? अनि एक्सक्युज मी, हाम्रो यहाँ फिस मान्डु भन्ने कता होला थाहा छ हजुरलाई? यहाँ त छैन, यहाँ छैन, फेरि थाहा छैन भन्नुहुन्छ। छैन, एकदम एकदम जाम भइसक्यो। थाहा छैन भनिदिनु भयो। अब कता हो कता? एकचोटि तिम्रो मोबाइलमा म्यापमा हेर त साथी। म छु त। ल ल ल हेर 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 साथी, एउटा ठाउँमा साइड लगाएर हेरौँ होला। नधन्दा हुन्न, पेट्रोल महँगो छ, पेट्रोल खर्च गर्नुहुन्न होइन, कल गरेर भेट्छु है। क्रन भएर हामी आइपुग्न त्यहाँ आइपुग्यो। लोकेसन हेऱ्यौँ होइन, लोकेसन हेऱ्यौँ अलिअलि अगाडि बढ्दै आइरहेको थियो। एक क्रन हुने लास्टमा हामी बसबाट जहाँ छिरेको त्यही ठाउँमा आइपुग्यो। तर यता उता कता कताबाट बाटो रहेछ, अब हामी त्यहीँ जान्छौँ पक्का पनि, त्यहाँ चाहिँ छ नै होला, हुनै गर्छ। यहाँ रहेछ साथी, बल्ल भेट्यो फिस मान्डु, बल्ल फिस मान्डु आइपुग्यो। के अरे के अरे? यहाँ त घरायो पनि राखेको रहेछ नि त। ए घराले त टोक्छ क्या अरे? ए नटोक्दो रहेछ त। ल जाउँ साथी फिस हेर्नु। के स्लाइडवाला होला? ल उहाँदेखि यहाँसम्म आइपुग्यो, लास्टमा त बन्द पो हो क्या। फोन नम्बर छैन? फोन नम्बर यहाँ कल गर न। ए यत्रो नम्बर दिइरहेछ साथी। छैन ओमबाल, त्यसले भनेको यहीँ त रहेछ नि, ओमबाल त रहेछ नि। तिमी फनफनी घुमाएर
के अरे
हामी आइपुग्यो फिस मान्डु। के रे साथी, के भन्यो?
बत्ती गइरहेको
अनि बत्तीसँग के सरकार भयो त अनि?
राम्रो नदेखेला भनेर होला नि।
ल
त्यही पनि यहाँनिर उता भन्दा महँगो भनेको।
कति रे?
त्यहाँ 3000 भन्, यहाँ 3000 त आउँछ।
भने होइन मैले तिमीलाई आफ्नै टोलको नै तिमीले लिएर जान्छ लान्छ जस्तो लागिरहेको थियो, तर केही छैन, हेऱ्यो नि त। आज फिस भ्लगमा मेरो आज फिस भ्लग। दामी, कस्तो ठाउँ हेर्नु न हजुर, मलाई किडन्याप गर्न लाग्यो जस्तो छ, बचाउनुहोस् मलाई कृपया। धेरै अनुहार हेर्दा डर लाग्दो जस्तो छ, साला तँलाई कसले बचाउँछ भनेर भन्नु होला। त्यति साह्रो डर लाग्दो चाहिँ छैन हजुर। अनुहार हेर्नु न कति मुलायम त, कत्रो हरन बजाएको हो। किन किन हतार किन दादा, हतार किन? हरन त्यसै बजाएर हिँडिन्छ। नेपालमा आए पनि धोतीको जस्तो इन्डियामा जस्तो चलाउनु थाल्यो क्या। कत्रो हरन बजाएको हौ, बाटो छैन नि, हरन बजाइरहेको छ, बाटै छैन, बाटो खाली छैन, हरन दिएको छ दिएको छ। हरन बजाएर बाटो खाली हुन्छ त? हुँदैन नि त, त्यो हो नि त। किन राइट हिँड, राइट निस्कन हो, राइट निस्कन। कहाँ बसन्तपुर हो? मलाई कहाँबाट बसन्तपुर भयो? कुन चाहिँ आधारले बसन्तपुर भयो? चट्केला लास्टमा मैले मधेसी भनेको लास्टमा पछाडि मधेसी नै रहेछ क्या त्यो हरन बजाउने। भनिनु भने मधेसी भनेर त्यसरी हेप्न खोजेको होइन कि तराईमा बस्नु हुने हाम्रो महान, तराईमा बस्नु भने हाम्रो दाजुभाइ नै हो, र त्यस्तो चाहिँ गर्नु हुने बाटो खाली छैन हरन। आज कुन चाहिँले भेट्छ क्या आकाश मेरो, तर त्यस्तो गर्नुहुन्न। हुनसक्छ उसको देशमा लागेको बानी लागेर, तर हाम्रोमा चल्दैन ज्यू, चल्दैन। बसन्तपुरै आइपुग्छ नि त।
के भयो त? तलबाट लिएर हिँड न साथी, म भन्छु नि, म छु नि। छैन खाजा त्यत्रो 600 600को खाजा खाएको छ यार, तिमीलाई भोक लाग्छ? के कुरा गरे तिमीले? मेरो बेइज्जत नगर न, लेफ्टबाट छिरेर हिँड। त्यो होइन न, यहीँबाट त्यो लेफ्ट तल। तिमी पनि फेरि धेरै नबुझ न यार, साथी पनि बुझ्दै नबुझ्ने। हो, आज हाम्रो मुडै यो साथी फनफनी घुमाउने बसन्तपुर। हेर्न फेरि घुमेर बसन्तपुर आइपुग्यो क्या। आया घुमी फिरी रुम्जाटार भने जस्तो बसन्तपुर आयो। ल गणेशस्थानको देवताको दर्शन गर्नुहोस्। गुहेश्वरीमा नि खतरा दामी फिस चप छ भन्ने सुन्नमा आयो, त्यही भएर हामी गुहेश्वरी प्रस्थान लागे। स्वयम्भू फेरि नेक्स्ट टाइम आउँछु। अहिले हामी यहीँबाट दर्शन गर्न चाहन्छु। हामी कहाँ आइपुग्यो भनेर मलाई ठ्याक्कै थाहा छैन। यहाँबाट चाहिँ अब स्वयम्भू जाने बाटो यही बाटो हो है। मलाई यो ठाउँको नाम ठ्याक्कै थाहा भएन। ढल्कु आइपुगेछ हामी, ढल्कु आइपुग्यो। यहाँबाट चाहिँ हामी बाटो राइट मोडेर जानुपर्ने भयो। यहीँबाट मनदेखि नै सुर्पुर आइसकेको छु, नेक्स्ट टाइम आउँछु भनेर यहीँबाट लाग्यौँ हामी गुहेश्वरीतर्फ।
अर्को ठाउँमा पनि आइपुग्यो गुहेश्वरी छेउमा, तर बत्ती गएको रहेछ क्या, समस्या चाहिँ त्यो भयो। रहेछ हेर न, यहाँ रहेछ नि त।
ठुलो रहेछ तर।
दुइटा रहेछ नि त, एउटा यहाँ रहेछ, अर्को पनि रहेछ।
त्यो 35, यो 4 भन्नु भएन।
यहाँ पनि रहेछ। ल बत्ती चाहिँ छैन त्यही पनि।
यो चाहिँ भएन नि त मलाई 35 मा।
हँ? ल।
यो मेरो लगभग 6-5 इन्चको ओस्कारसँग बस्ला त।
दामी।
गुहेश्वरी नि पुग्यो, राम्रो थियो माछा, मूल्यले खनाब गरिदियो, हाम्रो गल्ती पनि भयो। कहिलेकाहीँ धेरै जानु भन्नु नि गाह्रो, अन्त रहेछ, गाह्रो गाह्रो गाह्रो। तर क्वालिटी पनि अलिकति राम्रो चाहिँ थिएन है। अब हामी चाहिँ के निर्णय लियौँ भन्दा आजको यति हामी माछा पसल गएर फर्स्टमा जुन ठाउँमा हेरेको थियौँ हामी त्यहीँ गएर त्यही लिने निर्णय गऱ्यौँ। यो कुरा सही हो सरकार? एकदम। तर आज खतरा खतरा माछा पसल पनि घुमेँ, एकजना सब्सक्राइबर कमाएँ मैले भनौँ। ए ल ल ल, अनि बल बल पसलहरू घुम्यो, दामी दामी। तर अन्तिममा हामीले के निर्णय लियो भने यहीँ ठिक छ, घरकै देउता ठिक छ, दामी। अनि मैले आज खुसी छु आज पनि म, किन भन्नु न, मैले एकजना अर्को नि सब्सक्राइबर कमाएँ, मैले अर्को नि एउटा सब्सक्राइबर कमाएँ, त्यो पनि त मेरो एचिभमेन्ट नै त हो नि होइन। ल मान्छे त आएर आइसकेछ नि त साथी। ए नलेर जाओस्, नलेर जाओस्, नलेर जाओस्, जाउँ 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 होइन, गइहालौँ गइहालौँ गइहालौँ। फेरि हामी हामी चाहिँ आइपुग्यौँ अब एक्वेरियम सप। ल ए जोखेर ल आइपुग्यो हामी अघिको ठाउँमा। यो सेक्सी छ नि त ल, तर बेच्नुमा होइन अरे क्या, यो एक्वेरियममा भएको। यहाँ छ है सम्पत्ति, यहाँ छ। चलाउनु छ र है सरकार, चलाउनु छ। ए यहाँ पनि रहेछ नि त। यहाँ रहेछ नि त। दाइ त्यसो नभन्नु न, त्यसो नभन्नु न, एउटा मात्र टेन्सन हुन्छ। दाइ त्यसो नभनिदिनु न। दाइ भर्खर अघि बहिनीलाई भेटेर गएको। दाइ त टेन्सनजनक कुरा पो गर्नुहुन्छ त। यस्तो त क्या टेन्सन हुन्छ नि। के साथी? ए सरप्राइज मदरफकर्स भने जस्तो हेर्नु। कस्तो छ है, दामी दामी छ क्या। मुनि हेर्नु नि, यो पनि हेर्नु।
ठुलो थियो नि त्यो 12,000मा, त्यसको 18,000।
यो पनि दामी छ नि, तर यसले मन खायो यार। दामी रहेछ। त्यो कस्तो चल्यो यार। मलाई लिएर जा, मलाई लिएर जा, मलाई लिएर जा, मलाई लिएर जा भनेर चले जस्तो छ क्या यो त्यहाँ। ओ हेर्न कस्तो मुभमेन्ट। स्मोक पनि छोड्दैन, कस्तो सेक्सी। फेरि जे पनि तैँले चाहिँ सेक्सी नै देख्छस् भन्नु होला, दामी देखेको भन्नु खोजेको। अब मुखमा त्यसो आफ्नो एक एउटा ल्याङ्ग्वेज हुन्छ नि त। आकाश, ओइ आकाश, यहाँ हेर न, उयो हेर न, ओइ।
ब्लान्डेड बनाएर राख्नुपर्छ खास केटाहरूलाई।
हाम्रो खजना दाइले पानी हाल्नुभयो। हेर्न यहाँ आमामा चलपल गरेको यसको छटपट। ओहो छटपट हेर्नु न यसको। आमामा।
पानी त हामीले नर्मल अस्कारहरू राख्ने पानीमै हुन्छ नि।
ओ अब्बो यस्तो फ्रिज ए बा।
मेरो अस्कारसँग बस्दा कि नबस्दा?
ल कहाँ जान्छस् मछलिया मेरो ढडिया।
सिल्भर।
ल
यो मेरो लगभग 5-6 इन्चको ओस्कारसँग बस्ला दाइ।
त्योभन्दा त धेरै ठुलो छ योभन्दा त, होइन?
अँ ठुलो छ दाइ।
दाइ 5-6 इन्चको ओस्कारसँग बस्ला यो।
बस।
के ओस्कारले हान्दै भने फेरि
कत्रो छ, कत्रो छ?
ट्याङ्क
यत्रो छ। ट्याङ्क कत्रो छ?
यो ट्याङ्क त कति फिट गर्यो? 4 फिट।
3 फिट 4 फिटको बस्छ।
होइन फेरि उयोसँग के अरे यो अस्कारसँग बस्ला कि नबस्ला भनेर दाइ।
यसले त के गर्छ र? अस्करले चाहिँ
यसले ओस्कारले सबै
हो त्यही अस्कारले
गर्न सक्छ।
गरेर हाने।
त्यही भनेको हामीले। अस्कार त फेरि ठुलो छ क्या।
हेर्नुपर्छ।
ओस्कार सस्तो खालको ओस्कारले फेरि महँगो चिज उडाइदियो भने तनाव हुन्छ फेरि।
यहाँ हेर्नु न योभन्दा ठुलै छ तर।
पार्टिसन गरेर हालिदिने नि, नत्र एक हप्ता जति पार्टिसन गरेर हालिदियो अनि बिस्तारै चिनजान भइसकेपछि अनि त्यतिकै थाहा हुन्छ कि
यसले खाने प्यालेट कुन नर्मल ओस्कारले खाने खान्छ अहिले?
खान्छ। आज त खुवाइसक्यो।
ल गिफ्ट आयो गिफ्ट, घरमा नयाँ पाहुना आयो।
आज श्रिम्स खुवाएको,
तर अब आकाश मलाई चाहिँ तर आँखा यसमा गएको छ यार।
श्रिम्स खुवाएको त डल्लो
तर यसो आज नखाए भयो यसलाई।
पेटै टन्न छ आज, टन्न खुवाइसक्यो। आज एक दुई दिनसम्म त ढुक्कै हुन्छ, टन्न खुवाइसक्यो आज।
दामी छ यार यो पनि। मलाई किनिदिने भन्ने पर्दैन न।
यहीँनिर उ भइसक्यो अब।
त्यही स्यान्ड छ हेर हाम्रो है नयाँ एरवाना
त्यो ब्ल्याक स्यान्ड पनि 2 किलो दिने कि त्यसो मिलाएर दिने
ब्ल्याक अघि नको दुई प्याकेट
आइज।
यिनीहरू त्यहाँ सब मिलाइदिएर
अब यो पनि अब घर जान्छ हाम्रो एरवाना।
यो कति इन्चको यो?
दामी दामी माछा छ यार।
प्यारोटको 1500 रुपियाँ।
ए त्यहाँ तलको खतरा खतरा के रे आकाश प्यारोट कति रे?
यो इन्डियन प्यारोट है यो। थाई हो, थाई चाहिँ सस्तो हुन्छ,
इन्डियन चाहिँ झन् महँगो।
इन्डियनको कलर जाँदैन कि।
थाईको चाहिँ जाने दाइ?
थाईको हेर्नु न यहाँ खुइलेर कस्तो कस्तो कलर भएको छ,
ए त्यो डिस्कलर भएको हो दाइ यो यिनीहरू सबै?
नत्र यस्तो कलर हुन्छ क्या, ब्लड रेड हुन्छ क्या।
ए झन् इन्डियन पो महँगो, हामी चाहिँ झन् इन्डियन चाहिँ सस्तो होला अन्त भनेर।
होइन ओस्कारहरू त यो थाहै राम्रो हुन्छ नि त।
अस्कर चाहिँ थाई राम्रो।
ओस्कार चाहिँ थाहै राम्रो हुन्छ क्या।
ए उयो माथि त हेरेको थिएन यार, माथि पनि रहेछ नि त माछा, त्यहाँ पनि रहेछ नि त।
दाइले भनेन नि उयो बेच्ने होइन, के गरी बेच्ने भयो नि।
होइन केही गरेर तपाईँले बेच्नु पऱ्यो भने दाइ ल कति बेच्नु होइन?
प्राइसलेस यार, यत्रो सानोदेखि यत्रोदेखि ल्याएको ल मैले भुटानको।
म त त्यो अघि बहिनीले मलाई 2800 भन्दा त म त त्यो होला डरेर म त अघि अरे
त्यही भएर यस्तो खुसी भएको थियो दाइ हामी लोटरी ला जस्तो होइन नि दाइ, बाहिर देश जाने त्यो लोटरी टिकट किन्दैन होइन, लोटरी ला जस्तो लाग्यो।
लास्टमा त त्यो होइन यहाँनिर छ भनेर देखाउँदा त यत्रो
क्या लाग्यो होला है साथी, यहाँ लाग्यो होला नि त यसरी ससक्क होइन।
लाग्यो नि।
ल let's go. ल thank you मेरो दाइ, thank हुन्छ आउँदै गर्छु नि दाइ,
ल ल आउनु, के छ,
हजुर
नजिकै हो हामी यहीँ हाँडी गाउँ हो दाइ।
कहाँ बस्छु? हो, आउनु।
कुद आँखा चिम्ला गरेर आयो भने आइपुग्छ दाइ। ल thank you so much. ल तपाईँहरू पनि है हाम्रो यो एक्वेरियम सप आउन सक्नुहुन्छ, फिस मान्डु सानो गौचरण कालो पुल है, फोन नम्बर यहीँ छ, तपाईँहरूलाई चाहिन्छ भने नि आउनु। पाहुना टेन टेन
महँगो हेर न देखाइदिउँ।
एक त्यो ल त्यो ल ल के अरे माछा धनीकै हातबाट हेरौँ न त।
अरवाना
आइज
फेभरेट माछा है मेरो। गोल्ड मन पर्दैन मलाई फेरि, सिल्भर मनपर्छ मलाई फेरि।
दामी, यस्तो पनि दामी। ल, यो साथीले सेटअप गरिसकेपछि पछि म फेरि यो भिडियो हाल्छु होइन, पछि फेरि यो भिडियो हाल्छु। अहिलेलाई चाहिँ हाम्रो फिस हन्टिङ कार्यक्रम यहीँ सकिन्छ। Bye bye, see you next time. साथी के भन्नु छ?
ह्याप्पी।
खुस। आज त दिल होइन यार, खुसी भएर होला, फेभरेट माछा भेट्या, दामी, अनि अभियसली खुस हुन्छ नि। ल साथी।
ल, के भन्ने अब, सब्सक्राइब गर्नु होला।
के भन्ने रे, सिधै यसरी क्यामेरा फर्काइदियो, के भन्ने होला रे। ल गाइस होइन, see you in next vlog, see you in next vlog. Bye bye, tata, Jay Nepal.